सहयोग, अब सहयोग विभिन्न किसिमले गर्न सकिन्छ होइन।
ए हजुर हजुर हो अह हजुर
सिधै पैसा दिएर पनि भयो, टिकट काटेर पनि भयो। त्यो चाहिँ अब के अरे यो साईराम भन्छन् होइन, भने जस्तै त्यो बेला यस्तो भनिन्थ्यो, यसरी भनिन्थ्यो। त्यसको मतलब भगवान् मान्न खोजेको होइन भन्ने कुरो वास्तवमा म जानीबुझी गरिरहेको हुन्छु, ताकि केही सन्देश म दिन सकौँ, जनतामाझ केही सन्देश दिन सकौँ, जसरी पनि गर्न सकिन्छ नि त।
एउटा नयाँ
अह
मैले तपाईँलाई त चिनेको, तपाईँलाई मैले
हाम्रो प्रसन्न सरले पनि टिकट काटेर छिर्नु भएको छ है।
त्यही त,
ल
त्यही त, तिनजनाको त 55, 110, 165 भयो नि त। हो, 165,
ल
हजुर, एकजनाको 55। ए ल ठिक छ, यो गरियो।
ल चाहिँ हाम्रो प्रसन्न सरले पनि टिकट काटेर छिर्नु भएको छ श्रम स्कृतिक पार्कभित्र।
अनि
र हामी छौँ, हाम्रो नाना पनि काठमाडौँबाट घुम्न आउनु भएको छ होइन, हाम्रो नाना हुनुहुन्छ।
तिनजना त होइन, म एक्लै हो, तर तिनवटा टिकट काटेको, मैले तिनवटा टिकट काटेको।
ल ओहो ल हाम्रो सरले पनि ओहो ल
यो मेरो तर्फबाट होइन सहयोग होइन, मेरो तर्फबाट सहयोग हो ल, हो सहयोग गरेको।
ल ए ल
अर्कोपल्ट अझै बेसी काट्छु।
ल सर नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार, गुड मर्निङ सर।
भनेपछि हजुर आफ्टरनुन भएको छैन, अलि भएको छैन होला।
अहिले पनि आफ्टरनुन भइसक्यो होला अहिले होइन? ए हो र? ए हजुर हजुर,
अनि हजुरले पनि टिकट काटेर छिर्नु भएछ है?
टिकट त काट्नु पऱ्यो नि।
ओहो ल एकजना मात्रै हुनुहुन्छ त तिनवटा टिकट काट्नु भएछ।
यो तिनवटा, यो एउटा चाहिँ अब सहयोग, अब सहयोग विभिन्न किसिमले गर्न सकिन्छ होइन।
ए हजुर हजुर हो अह हजुर
सिधै पैसा दिएर पनि भयो, टिकट काटेर पनि भयो, जसरी पनि गर्न सकिन्छ नि त।
अह
मैले तपाईँलाई त चिनेको, तपाईँलाई मैले चिनिनँ
यता हाम्रो पत्र मिडिया नै हुनुहुन्छ।
म पनि मिडिया हो सर, प्रेस छ सर।
हो भने पहिले तपाईँले
अहिले चाहिँ यहाँनिर हाम्रो फोटो खिच्न लाग्दै हुनुहुन्छ हाम्रो नानाहरू काउन्टरको।
हजुर
ल
हजुर
हुन्छ एकछिन ल, हामी एउटा फोटो खिच्छौँ।
हजुर,
हाम्रो त बढ्छ अरे। तपाईँको पर्दैन, तपाईँ त श्रमदाता हो नि त।
ल
ल
भयो।
ल ल एकदमै ल
धन्यवाद धन्यवाद।
Thank you दाइ।
ल तपाईँहरू सबैलाई ह्याप्पी तिहार होइन।
हवस्।
ल दिवाली पनि यहाँनिर बनाउनु भएछ।
हामी त श्रमदान आउन भ्याउँदैन।
ल हाम्रो श्रमदाता हुनुहुन्छ, हाम्रो श्रमदाता। ल श्रमदाताले पनि टिकट काट्दै हुनुहुन्छ हाम्रो दाजुले पनि।
प्रकृति संस्कृति
संस्कृति ए ओहो, त्यस कारणले गर्दाखेरि हाम्रो सरले ड्रेस पनि अह ओहो ल ड्रेस ठ्याक्कै मिलाएर आउनु भएछ।
होइन, यो मैले गरेर ल्याएको होइन। प्रकृति प्रविधि संस्कृति ठ्याक्कै मिलाएर यो यो कारण छ यो लगाउनुमा, कारण छ होइन, यो ठ्याक्कै यही गरेको मैले।
लगाउनु पनि कारण छ। ल ए जुत्ता पनि अह अह अँ हजुर
निलो हरियो पहेँलो होइन त, निलो हरियो पहेँलो त्यो मिलाएर गरेको कि मैले
ल एकदमै एकदमै अह
ठ्याक्क तिनवटाको कम्बिनेसन ठ्याक्कै मिल्यो सर।
जानीबुझी गरेको, जानीबुझी गरेको यो
अह ल जानी बुझी गर्नुभएको छ। प्रसन्न सर हाम्रो अहिले धरानमा भिजिट गर्दै हुनुहुन्छ श्रम स्कृतिक पार्कमा र प्रकृति अह हजुर ए अह हजुरले अनि त्यो हाम्रो के अरे भनौँ न फेसबुक पेजमा पोस्ट गर्नुभएको थियो, तिहार पनि यतै मान्नुहुन्छ कि कसो हजुर?
त्यो यस कुराको पनि प्रचार गर्नुको लागि अनि मैले जानीबुझी गरेको, किनकि म यहाँ आउँछु भन्ने थाहा थियो होइन, त्यही भएर मैले यही लगाएर आएको हो, कारण त्यो हो। तिहार यतै भन्नाले अब यहाँ अम्बिकाजी होइन यस्तो छ, मेरो बहिनी छ उहाँ विराटनगरमा होइन, अब उसँग त टिको लगाउनु परिहाल्यो आफ्नो बहिनीसँग।
अम्बिका नानाले तपाईँलाई निम्तो? हजुर ए हजुर हजुर हजुर
अनि त्यो टिको लगाएर त्यसपछि विराटनगर फेरि यहाँ आउनु, फेरि मैले फेरि यहाँ आउनुपर्ने हुन्छ।
अह
त्यो समय कस्तो जुर्छ के हुन्छ होइन, त्यसमा भन्न सकिनँ। टिको लगाउनु पऱ्यो, खानपिन हुन्छ, एकछिन बसिन्छ, गफ गरिन्छ। अनि फेरि यता आउनको लागि चाहिँ अब त्यहाँ मैले सोच्नु हेर्नुपर्छ, यदि भ्याउने भए म गर्ने भए चाहिँ आउँछु, नभए अब यसपालि चाहिँ यस्तै नै हुन्छ मलाई जहाँसम्म लाग्छ। अहिले मैले केही भन्न सक्दिनँ।
त्यही त धरानमा निकै बसाइ भएको छ तपाईँको होइन, र देश विदेशबाट हेर्ने हाम्रो दर्शक श्रोताहरूले पनि तपाईँको धेरै चर्चा परिचर्चा गर्नुभएको छ। धरानमा गएर पनि होइन साथ सपोर्ट दिनुभयो।
हजुर
हिजो भैलिनीमा पनि देख्नुभएछ तपाईँलाई होइन, कमेन्ट पनि आइरहेको थियो तपाईँको उसमा होइन, तपाईँलाई चाहिँ धन्यवाद दिनुभएको थियो।
हो हजुर
यहाँ अब कहिलेसम्म रहनुहुन्छ धरान सर?
म होइन यस्तो छ, म 4-5 महिना चाहन्छु अझै म बस्छु नेपालमा।
हजुर
त्यसबिचमा म थुप्रै ठाउँमा म भेट्छु, मतलब भेटघाट गर्छु, मेचीदेखि लिएर महाकालीसम्म म पुग्छु है। तर यहाँ धरानमा चाहिँ म बारम्बार आइरहन्छु। अब अहिले यसैपालि पनि 4-5 दिन त मैले भइ नै सकेको आएको होइन, अर्को 20-25 दिन मेरो हुन्छ होला।
अह हजुर हजुर हजुर
विभिन्न जति पनि यहाँ हर्कजीको कार्यक्रम छ नि, प्रत्येक कार्यक्रममा म एकपल्ट सहभागी हुन चाहन्छु, प्रत्येक नै कार्यक्रममा।
हजुर सहभागी हो
त्यसबाहेक अब त्यो अब अरू अवसरहरू के कस्तो हुन्छ त्यो पनि हेरिकन है भन्न सकिन्न।
हजुर अह हजुर हजुर अह
अनि फेरि यति पनि मेरो मान्छेहरू छन्, मेरो आफन्तहरू साथीहरू छन्, उनीहरूलाई पनि अस्ति पनि भेटेँ, फेरि पनि भेट गर्नुपर्ने हुनसक्छ। अनि यहाँ आइसकेपछि फेरि फर्किँदाखेरि अब कहीँ न कहीँ त बास बस्नु परिहाल्यो, बास बसिसकेपछि अनि भोलिपल्ट फेरि अर्को कुनै छ भने त्यो पनि गरिहाल्नु भन्ने भावना हुन्छ है।
हजुर
त्यसरी भन्नुहोस् न 20-22 दिन अझै पनि सायद धरानतिर मेरो चाहिँ यात्रा हुन्छ नै, त्यस्तो लाग्छ मलाई।
एकदमै एकदमै एकदमै।
अहिले जस्तो सर तपाईँ अब अमेरिका बसेर पनि मेयर हर्क साम्पाङलाई धेरै सपोर्ट र साथ सपोर्ट गर्दै आउनुभएको छ र उहाँको तपाईँ कट्टर समर्थक पनि हुनुहुन्छ।
हो हो
उहाँको नामबाट एउटा तपाईँले त एउटा मन्त्र नै बनाइसक्नु भएको छ। यसरी प्रख्यात हुँदै गर्दा सबैले तपाईँलाई माया गर्दा र एउटा तपाईँले मेयर साहबलाई यसरी सपोर्ट गर्दै गर्दाखेरि कतिजनाले के आशा गर्नुभएको थियो भने प्रसन्न भट्टराई सर पनि मेयर साहबसँगै उहाँकै पार्टीमा सँगै बसेर यसरी केही काम गरिदिनु भयो भने अझ धेरै मेयर साम्पाङज्यूलाई चाहिँ सपोर्ट हुन्थ्यो कि भन्ने खालको क्वेसनहरू पनि धेरैले गर्नुभएको छ।
हजुर।
यो पार्टीसँग चाहिँ तपाईँलाई के छ?
यस्तो राजनीतिक विषयमा म जान चाहन्न, राजनीतिक विषय अथवा राजनीतिक पार्टी उतापट्टि म जान चाहन्न, मैले त्यो गर्नु मिल्दैन, त्यो गर्नु हुँदैन। बाँकी जुन मन्त्र भन्नु, मन्त्र चाहिँ त्यो कस्तो भने त्यो मन्त्र होइन कि त्यो म चाहिँ जो जति पनि मैले काम गरिरहेको हुन्छु वास्तवमा मैले जानीबुझी गरिरहेको हुन्छु ताकि केही सन्देश म दिन सकौँ, जनतामाझ केही सन्देश दिन सकौँ।
एउटा नयाँ
मैले लामो समय ओम हर्काय नमः, ओम श्रमदाताय नमःबाट मैले सुरु गरेँ मेरो भिडियोहरू होइन। त्यो जुन ओम हर्काय नमः भनिन्छ नि अथवा ओम हर्क साम्पाङ्गाय नमः भनिन्छ, त्यो मन्त्र होइन कि। त्यो भनेको के हो भने म चाहिँ हर्क साम्पाङलाई नमन गर्छु, नमस्कार गर्छु भन्न खोजेको हो। जस्तो हामी चाहिँ ओम श्री गणेशाय नमः भन्छौँ, सीताय नमः भन्छौँ, रामाय नमः भन्छौँ नि, त्यो भनेको गणेशलाई नमस्कार गर्छु भन्न खोजेको कि त्यहाँभन्दा बेसी त्यो केही पनि होइन, भगवान् मानिएको होइन। त्यो बेलामा संस्कृतमा कुराकानी हुन्थ्यो उनीहरूको समाजमा, अनि उनीहरूले एक अर्कालाई भेट गर्दाखेरि केही स्मरण गर्दाखेरि त्यसरी उनीहरूले नमन गर्थे कि म नमस्कार गर्छु भनेर भन्थे कि। जस्तो अहिलेकै समाजमा पनि यो जस्तो रामानुज धर्म मान्नेहरूले श्रीमन नारायण नारायण भन्छन्, अनि अरू वैष्णवहरूले राधे राधे भन्छन्, कसैले चाहिँ अब के अरे यो साईराम भन्छन् होइन। भने जस्तै त्यो बेला यस्तो भनिन्थ्यो, यसरी भनिन्थ्यो। त्यसको मतलब भगवान् मान्न खोजेको होइन भन्ने कुराको मैले सन्देश दिन खोजेको। म तपाईँको नाम लिएर तपाईँको त्यो नमः भन्न सक्छु होइन, लीला सुनुवाराय नमः भन्न सक्छु, त्यस्तै ओम प्रसन्नाय नमः हुनसक्छ। त्यो नमस्कार गरिएको त्यति मात्रै हो, त्यो मन्त्र होइन।
जस अहिले तपाईँले जे भए पनि एउटा नमस्कार गर्ने नमन गर्ने तरिका अरूको भन्दा फरक शैलीले गर्नुभयो तपाईँले।
हजुर
एउटा त्यो चाहिँ शास्त्र सम्बन्धी है, अब त्यो त्यही विषयलाई नै मानेर तपाईँले गर्नुभयो।
हो
र अहिले तपाईँले टाढै बसेर नेपालभन्दा बाहिर बसेर हर्क साम्पाङलाई समर्थक गर्दै गर्दा अहिले यसरी तपाईँहरू सँगसँगै धेरैवटा प्रोग्रामतिर पनि तपाईँहरू हिँड्नुभयो, उहाँहरूसँग सँगै धेरैवटा प्रोग्रामहरू पनि तपाईँले एटेन्ड गर्नुभयो।
हो हो।
यो गर्दै गर्दाखेरि नजिकबाट र टाढाबाट हेर्दामा कतिको फरक कस्तो लाग्यो सर तपाईँलाई?
अनि टाढाबाट हेर्दाखेरि धेरै मानिसहरूले भन्नुहुन्थ्यो उहाँ चाहिँ नजिक गएर हेर्दाखेरि पनि टाढाबाट नै उस्तै हो, एकदम सहज हुनुहुन्थ्यो भनेर प्रायःले भन्नुहुन्थ्यो। त्यो भनेको चाहिँ अब भिडियो हेरेर सुनिएको कुरा थियो नि त, अरूले भनेको कुरा थियो, अरूहरूको चाहिँ अब त्यो उहाँहरूको चाहिँ अनुभव थियो होइन।
हो हो
अब कतिले चाहिँ भनौँ न, कतिले चाहिँ अब प्रचारको दृष्टिकोण पनि भनेको हुनसक्छ, आफ्नो नेताको प्रचार गर्ने, आफ्नो अगुवाको भन्ने त्यो हुन्छ। तर म स्वयं आइसकेपछि अब मैले के अनुभव गरेँ भन्दाखेरि मैले वास्तवमा त्यस्तै पाएँ, सहज सहज अनि चाहिँ एकदमै सामान्य, जस्तो अरूलाई उहाँले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार मलाई पनि गर्नुभयो। र चनाखो, नपत्याउँदो किसिमको चनाखो, एकदमै चनाखो, थाहा नपाउने, थाहा नपाइने, तर धेरै कुरामा दृष्टि पुगिरहेको हुन्छ कि त्यो त्यस्तो भित्री।
हो
अनि राम्रो लाग्यो। अब आज पनि उहाँले एउटा कस्तो राम्रो लेख्नुभएको छ होइन, म आगो हुँ, मलाई सिध्याउनु खोज्यो भने यस्तो हुन्छ, म वायु हुँ, मलाई सिध्याउनु खोज्यो भने फेरि यस्तो हुनसक्छ होइन, म माटो हुँ, मलाई सिध्याउनु खोज्यो भने म यस्तो हुँ त्यस्तो हुन्छ, म माटो हुँ भनेर एउटा राम्रो आदर लेख्नुभएको छ।
हो हो
एक किसिमको बुद्ध वचन छ कि उहाँको नि।
हो हो।
यस्ता कुराहरू घरिघरि घरि अचानक उहाँको तर्फबाट आउँछ। जस्तो मैले पाइरहेको थिएँ, मैले उहाँ अमेरिकामा पनि आफ्नो श्रीमती अरूलाई पनि भन्थेँ कि मलाई यस्तो लाग्छ भनेर भन्थेँ, जे म त्यहाँ भन्थेँ त्यो यहाँ त्यो फरक मैले पाइनँ।
भनेपछि रियलमा भेट्दा पनि उहाँको भिडियो बोली वचन मात्रै नभएर उहाँको व्यवहारमा पनि शान्त शालीन छ।
हो हो हो, एकदम शान्त, एकदम स्थिर, एउटा स्थिरता के, एउटा अचम्मको स्थिरता।
हो हो
यत्रो ठुलो काम भएछ, नगर प्रमुख हो, थुप्रै किसिमको चाहिँ अब विरोध पनि आइरहेकै छ उहाँहरूलाई।
हो
अहिले पछिल्लोपल्ट पनि नयाँ नयाँ विरोधहरू अहिले सामना गर्नु परेको छ उहाँले होइन। अनि अब अन्य विभिन्न किसिमको जातिवादी साथीवादी भन्ने किसिमको आरोप पनि लागिरहेको हुन्छ, काम पनि गर्नु परेको छ। यता फेरि उहाँ आफ्नो सङ्गठन विस्तार पनि गर्दै हुनुहुँदो रहेछ है।
हो हो
यो सम्पूर्ण कुरा हुँदाहुँदै पनि एउटा देखिन्छ उहाँमा एउटा स्थिरता आभा देखिन्छ कि शान्त के, एकदम शान्त, गहिरो नदी जस्तो होइन।
हो हो। एउटा उखान छ नि सर होइन, के भन्छ, दुःख पर्दा नआत्तिनु, सुख पर्दा नमातिनु भने जस्तै उहाँले यो वाहवाही चर्चा देश विदेशमा पाउँदाखेरि पनि उहाँलाई त्यो चर्चा पाएँ भनेर यताउता फुर्किने, त्यो उचालिने काम छैन उहाँमा। र उहाँमा थोरै त्यो आलोचनाहरू आउँछ होइन, उहाँलाई कतिजनाले विरोध गर्नुहुन्छ, त्यो हुँदा पनि उहाँ आत्तिँदै हुन्न होइन।
हो हो
उहाँमा यति धेरै स्थिरता छ क्या उहाँमा।
हो, एकदम हो। बिचमा उहाँ मध्यमा के मध्य, जस्तो बुद्धले मध्य मार्ग भन्नुहुन्छ नि, मध्य मार्ग होइन, सम्यक विचार, सम्यक आहार, सम्यक व्यवहार, बुद्धको अष्टाङ्ग जुन मार्ग छ त्यही मध्येको यो सम्यकता उहाँमा एकदम राम्रो देखिन्छ, एकदमै सम्यक कि त्यो विचित्र छ, असाध्यै विचित्र छ।
हो
यस्तो लामो समय भइसक्यो, उहाँले साह्रै बेसी प्रहार खेप्नु पऱ्यो, साह्रै बेसी विरोध खेप्नु पऱ्यो, भइकन पनि अब झन् झन् बढेकै हुन्छ, काम पनि भइरहेकै छन्। मान्छेहरूलाई चाहिँ एउटा प्रेरणा पनि दिँदै हुन्छ उहाँले, प्रोत्साहन पनि दिँदै हुन्छ। उहाँको सङ्गतमा मान्छे नाच्छन्, हाँस्छन्, गाउँछन् र केही सिक्छन् पनि है। त्यो भनेको ठुलो कुरा हो, ठुलो कुरा हो। अब हर्कजी नहुँदा नहुँदै पनि हिजो त्यहाँ त्यत्रो दिदीबहिनी आएर लामो समय त्यहाँ त्यो देउसी खेल्नुभयो उहाँको अनुपस्थितिमै पनि, त्यो आफैमा त्यो ठुलो कुरा हो। होइन भने त नेता नभएपछि किन गर्ने भन्ने हुन्छ मान्छेमा होइन, त्यस्तो त्यहाँ पाइएन।
भनेपछि यहाँ अहिले यस्तो भइसक्यो देशमा, मेयर साम्पाङज्यू नहुँदाखेरि पनि कसैले अरू कोही व्यक्तिहरूले जो उहाँका समर्थक हुनुहुन्छ, उहाँको विचार भावना बुझ्नुभएको छ, उहाँहरूले आफै पनि एउटा अभियान चलाउन सक्ने सक्षम बनाइसक्नु भएको छ।
उहाँ अब भइसक्नु भएको छ चाहिँ म भनिहाल्दिनँ, तब त म त केही विशेष स्थितिमा त्यो देखिन्छ होइन, केही विशेष स्थितिमा देखिन्छ।
ओहो
अनि तर चाहिँ मानिलिउँ त्यो भोलि गएर जस्तो चाहिँ हर्कजी ब्रिटेन जानुभयो 7 दिनको लागि होइन, त्यो बेला देखियो, तर त्यो भनेको 7 दिन मात्र थियो, त्यही पनि 7 दिन मात्र थियो, त्यो 7 दिनमा पनि ठुलो काम भएको थियो।
ओहो, 7 दिनमा त।
अब यस बिचमा घरिघरि कहिले कता कहिले कता हुन्न, जस्तो दमकमा त हर्कजी कहिले पनि जानुहुन्न, अहिले विभिन्न ठाउँमा चलिरहेको छ, जस्तो काठमाडौँतिर त्यो भइरहेको छ।
ओहो
अनि यो क्रम जति जति अब त्यसपछि त्यो उहाँको त त्यो के अरे फैलिरहेको छ, कहिले भोजपुर, कहिले इलाम, कहिले चाहिँ धनकुटा, अनि उता ओखलढुङ्गा होइन, कता कता उदयपुरहरूतिर त्यो देखिँदैछ। त्यो भनेको उहाँको अनुपस्थितिमा पनि हुने गरेका कामहरू हुन् होइन।
ओहो,
त्यो कामहरू हर्कजी यहाँ हुँदाखेरि जुन स्तरमा एउटा व्यवस्थित ढङ्गले अनुशासित ढङ्गले हुन्छ, त्यो काम उताउति भएको छ छैन त्यो मलाई थाहा छैन, त्यो म प्रश्न भन्छु, त्यो मलाई थाहा छैन। किनभने मैले हेर्दा हर्कजीको मात्रै हेर्छु, म अन्यत्र हेर्दिनँ कि म अरू केही हेर्दै हेर्दिनँ। अनि मैले अन्यत्र नहेरेको हुनाले त्यसले मैले ठ्याक्कै भन्न सक्दिनँ, तर सायद भइरहेको छ भन्ने अनुमान लगाउन सक्छु। अब आगामी दिनमा झन् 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 थाहा हुन्छ। अब जब उहाँले चाहिँ यो म राजनीतिक विषयमा बोलेको होइन, त्यही पनि अलिकति मैले के चाहिँ भन्न खोजेको भने सङ्गठन विस्तार गरिसकेपछि त्यो एउटा सङ्गठन पार्टी नै दर्ता गरिसकेपछि त्यसपछिको लोभ लालच आकाङ्क्षा यताउति त्यो सब कुराले चाहिँ अचानक चाहिँ झाँकिन्छ कि असन्तुष्टिहरू हुन्छ। अनि त्यो सब कुराहरूको अवस्थामा त्यसपछि साथीहरूले कसरी व्यवहार गर्नुपर्छ गर्नुहुन्छ त्यसमा भर पर्छ।
मतलब
त्यसमा त्यति मात्रै बोलेँ, तर राजनीतिक विषयमा चाहिँ म बोल्न चाहन्न ल।
ठिक छ, ठिक छ। जस्तो अहिले तपाईँले भन्नुभयो अलिक पछाडि देखिन्छ भन्दै गर्दा, मतलब अब को मान्छे चाहिँ कट्टर तरिकाले चाहिँ को व्यक्ति चाहिँ मेयर साम्पाङलाई सपोर्ट गर्न लाग्नुभएको छ, को होइन भन्ने कुरा चाहिँ अब पार्टी यो सङ्गठन विस्तार गरिसके पछाडि बिस्तारै फिल्टर भएर जाने कुरा हो।
त्यही त भन्छ, हर्कजीको एउटै मात्रै एकल अभियान छ उहाँको। उहाँको अभियान भनेको नेपाल बनाउने महायज्ञ र नेपाल बनाउने महायात्रामा उहाँ लाग्नुपर्छ।
हो हो
महायात्रा भन्नुहोस्, महाअभियान भन्नुहोस्, महायज्ञ भन्नुहोस्, एउटै कुरा हो।
हो हो
त्यसमा उहाँ लाग्नु त्यो एकल अभियान हो। त्यसमा होइन, त्यसमा चाहिँ अब बिचमा चाहिँ अब यो यतापट्टि भनौँ न चाहिँ अब उहाँ अब माथि सत्तामा पुगेर केही गर्नको लागि चाहिँ पार्टी अनिवार्य अहिलेको अवस्थामा भएको हुनाले उहाँ त्यो उताबाट जाँदै हुन्छ। होइन भने त्यो नभए पनि उहाँ त गर्दै हुनुहुन्छ नि त, त्यो काम त गर्दै हुनुहुन्छ होइन।
हो
अनि त्यो यात्राको क्रममा कुन कुन व्यक्ति कतिखेर चाहिँ कहाँ कहाँ के के हुन्छ, कसो कसो हुन्छ होइन, त्यो व्यक्तिहरू अडेर काम गर्न सक्छन् सक्दैनन् भन्ने कुरा आगामी दिनमा झन् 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 चुनौतीपूर्ण हुन्छ हगि। अनि उहाँहरूको परीक्षा झन् झन् बेसी हुन्छ, स्वयं पत्रकार साथीहरूको पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ कि।
हो हो हो
अहिलेसम्म त पुरै लाग्नुभएको छ, आगामी दिनमा भन्न सकिन्न। अनि यस सम्बन्धी भिडियो त मैले धेरै पहिला आफूले पनि बनाएको थिएँ, म त्यही नै देख्छु।
हो
र तत्काल चाहिँ यसो श्रममै के अरे हामीहरू चाहिँ सीमित रहेर कुराकानी गरौँ, उतापट्टि नजाउँ, मैले उतापट्टि बोल्न मिल्दैन, त्यो भएर।
हो, ठिक छ, ठिक छ। ल सर, हामीले धेरै कुराहरू पनि गऱ्यौँ। अहिले धरानको बसाइ तपाईँको लामो छ, धरान धेरै पहिलादेखि नै घुम्नुभएको र पहिलाभन्दा धेरै केही फरक पनि पाउनुभयो होला लामो समय पछाडि धरानमा आउँदाखेरि।
हजुर
धरानमा तपाईँको पहिला पहिला आउँदा र यो अहिले आउँदाखेरि कतिको चेन्जेसहरू, कतिको परिवर्तनहरू के लाग्यो, कस्तो देख्नुभयो सर?
होइन, मैले वास्तवमा अलिक प्रष्ट चाहिँ भन्न सक्दिनँ कि, किनभने पहिला पहिला आउनु भनेको मतलब भने 40 वर्ष अगाडिको कुरा हो कि त्यो।
त्यो त धेरै पहिला हो नि त,
त्यही भने त्यो 40 वर्ष अगाडिको कुरा होइन।
हो,
यो 40 वर्षमा त जस्तोसुकै भएन भने पनि धेरै कुरा भएको हुन्छ, एउटा पुस्तैमा परिवर्तन आइसकेको हुन्छ होइन।
धेरै कुरा भएको हुन्छ। हो
अनि त्यसबिचमा माओवादी साओवादी अनेक किसिमको के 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 भयो, त्यसले गर्दाखेरि पहाडका मान्छे पनि यतापट्टि आए, बसाइँ सराई भयो, थुप्रै अब घरहरू बनेका छन्, एउटा ठुलो बस्ती भएको छ, बाटोघाटो पनि पहिलाको तुलनामा निश्चित रूपमा राम्रो हो। तर चाहिँ अब खास त्यो जुन परिवर्तन भयो त्यो परिवर्तनमा के कारणले भयो भन्ने कुरा चाहिँ अब मैले झ्याप्पै भनिहाल्न सक्दिनँ कि 40 वर्षको ठुलो अन्तराल छ त्यहाँ।
हो
अनि फरक त निश्चित रूपमा यहाँ मात्रै होइन, सबैतिर फरक परेकै छ। अब म 4-5 वर्ष अगाडि हर्कजीभन्दा पहिला आएको थिएँ र अहिले भनेको चाहिँ एउटा कुरा हुन्थ्यो, मैले भन्न सक्ने प्रश्नै हर्कजीको कामको तुलना गर्ने हो भने होइन भने त्यति म प्रश्न चाहिँ म भन्न सक्दिनँ।
सर, अहिले ठ्याक्कै तपाईँ अहिले यही मेयर साम्पाङज्यूले बनाउनु भएको पार्कमा आज घुम्दै हुनुहुन्छ।
हजुर
आजको दिन तपाईँको शुभ रहोस्।
हजुर
यतिन्जेलसम्म हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, तपाईँलाई यो ठिक लाग्यो होइन? श्रम संस्कृति,
एकदमै ल
एकदम
श्रम संस्कृतिको चाहिँ यो संस्कृति, प्रविधि र प्रकृतिको यो प्रतिनिधित्व मैले गरेको है आज, यो महत्त्वपूर्ण कुरा छ।
प्रकृति ल एकदम एकदमै
ल हस् ल,
धन्यवाद सर।
ल हुन्छ, हस्, thank you, धन्यवाद।
अनि तपाईँले मलाई एउटा फोटो।
पनि चलेको रहेनछ। ल यसरी हामी आइसकेका छौँ पारी हाम्रो रक गार्डन, वारी रोज गार्डन। र दिदी नानालाई चाहिँ म चाहिँ आरा धरानसम्म लानेछु। र यस्तो छ रोजहरू भर्खरै भर्खरै फुल्न थालेको छ।
डर लाग्ने पुगे। ए यो बच्चाको लागि जस्तो छ
ए ल
मलाई सबसे मन परेको चाहिँ एकदमै नेचुरल क्या, नेचुरल कटिङ गराइ पनि एकदमै राम्रो छ।
नेचुरल छ होइन एकदम।
अब हुन त यत्रो ढुङ्गालाई कन्साउने सम्भावना त हुँदैन, सम्भावना नभएर कि यहाँ उब्जनी भएको पहिला
हो हो उब्जनी भएको होइन, एउटा त्यो यसरी बनाएको एउटा कन्सेप्ट त्यस्तो हुन्थ्यो भनेर।
यो जस्तो होइन।
हजुर अब हामी आरा धरानतर्फ जानेछौँ। यहाँदेखि बाटो।
अब हामी आरा धरान छ अरे यता कता जाँदैछौँ।
ल
यो खोर्सानी चाहिँ जसले पनि
सयपत्री फुल पनि यसरी फुलिसकेको छ। यहाँनिर अमला पनि फलेको छ टिपेर उता जाउँ नाना मासतिर।
कसो मैले फुल
यो सबै गमला छ नि, देख्नु भएको छ नि यो गमला, उ त्यो अटोमेटिकको देख्नुहुन्न यसो हेर्दाखेरि। यो लेक साइड क्या माथि मनाङ मुस्ताङतिरको ढुङ्गा, पोखरा पोखरेली ढुङ्गाकोबाट चाहिँ यो बनाएको।
अरे है पौरखी
ल यता हाम्रो यो सबै
के लेख्नु भएछ? माटो हुँ म, मलाई बिग्रिन।
सहयोगबाट बनेको।
अर्को पूजा या पूजा फरक पर्दैन।
कुल्चा या पूजा फरक पर्दैन, देश सोच्न सकु म, देश बोल्न सकु,
देश सोच्नु सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ म।
देशकै लागि मर्न सकु। ल
ए
त्यो गरेर ढकमक्कै फुल हो, फुलहरू छन् त्यहाँनिर, पानी पनि बगिरहेछ। ल चाहिँ संस्कृति पार्क आज सुन्ने सुनसान सुनसान नै छ। ल इन्डियन
पहिला त्यो सेकुवा ल्याइदिने, धरानी के बुङ्गुर ल्याइदिने।
होइन इन्डियन त्यसपछि अनि के अरे
ए ओके।
इन्डियन अनि सिङ्गापुर अनि ब्रिटिस तिनवटा कमिटी मिलेर बनाउनु भएको।
अरे बाफ्रे, सो नाइस यार, कस्तो खतरा बनाइदिएको।
ल ए अझै माथिबाट हेर्दा दामी देखिन्छ कि अहिले चाहिँ यहाँनिर त्यहाँ बाटो कामहरू हुँदैछ कि त्यही भएर अलिक बन्द।
ओके, म अरू होइन गोर्खाली यो त जुनै भएन।
ल ऊ यता पनि छ युनि गोर्खा, यता गोर्खाको छ, त्यसपछि उता हाम्रो यो ओपनिङ हुन बाँकी छ। यो चाहिँ अब त्यही कारणले गर्दाखेरि यहाँनिर हेर्नु न यो खुकुरी, यो कति लामो, यो सबैभन्दा नेपालकै लामो खुकुरी अरे।
युनिटिङ अल the Gorkha.
यहाँनिर अहिले खुकुरी टाँस्नुहुन्छ, अहिले टाँस्नु भएको छैन यसको लागि चाहिँ। ल ओहो त्यहाँ माथि कस्तो राम्रो फुल फुलेछ।
ल हामी अहिले आएर धरानमा छौँ।
किनभने यसरी नै आरा काटेर
ए हाम्रो बुवाहरू त अनि कहाँ जानुभयो अरे नाना आरा काट्नु?
पहाडमा
होइन उता पनि जानुभएको अरे कता? आमाको माइत कता अरे?
भुटान, भुटान त्यो चाहिँ मलाई खास सुनेको थिइनँ।
भुटान। भुटान पनि आमाले के अरे कसले भन्थ्यो आमा कि आपाले भन्नुहुन्थ्यो भुटान आरा काट्नु जानुभएको अरे हाम्रो बुवा।
अनि त्यो सानोमा चाहिँ यस्तै आएर काटेर हामीले पाल्नु भएको के बुवाले हुर्काउनु भएको।
हजुर। ए ए हजुर।
अनि त्यो भुटान गएको चाहिँ मलाई सुनेन मैले।
पछाडि बस्नु भएको थियो, जानुभएको अरे।
जस हाम्रो आपाले चाहिँ आमाहरूकोमा नोकरी गर्नुहुन्थ्यो अरे,
ए अनि त्यही भएर अलि त्यही भएर हो लास्टमा हली बस्नु घर नै
हली बस्नु भएको थियो अरे। हली बसेर भरे उडाएर ल्याउनु भएछ आमालाई। हली राखेको केटो नै आफ्नै छोरी बोकेर भाग्यो
छोरी नै उडाउनु भएछ। ल एकदमै। ल यहाँदेखि चाहिँ हामी माथि पार्कतिर उता पनि जङ्गल।
है। त्यस्तो पनि बनाएको छ।
यहाँ तल के अरे बन्ने बिजुली सबै यहाँबाट बनेको छ।
ए त्यो के धरान पनि त्यहाँनिर के
यो पानी छ नि, पानी
धेरै त नजाने यो के हो यो फर्सीको मुन्टा होइन, के साह्रो सक्रिएको हो।
फर्सीको मुन्टा
अरे बा
फलेको छ मुनिबाट एउटा।
ए फलेको पनि रहेछ उ यहाँ।
उनीहरू के अरे ऊ पनि छ, के अरे भुइँ कटहर ऊ तर फल्ने अस्ति पाँच छवटा फलेको थियो,
काँक्रा खै ए ओहो यो त अनि खानु दिए त म त पैसै तिर्थेँ हौ बरु।
दिँदैन नि। ऊ त्यहाँनिर हाम्रो नगर प्रहरीहरू बसिरहन्छ। यता पनि यसरी गइरहेछ।
थाहै पाउँदैन
ल
म चोरौँ गुड लागेको थिएछ पहिला।
यसरी हो।
दुइटै मोबाइल हातमा लिएर।
ल वाबुको यो शुद्ध पानी फिल्टर, यसलाई वाबु भन्छ कि
यो के पो भन्छ यसलाई? बाबु होइन, के पो भन्छ हौ?
यो चिन्डो, चिन्डो हाम्रो भाषाबाट चिन्डो वाबु भन्दछ।
चिन्डो भन्छ हाम्रो। ल है त।
ऊ ग्लास पनि छ त्यता, छैन त हात।
ए नै नै म त वाबुबाटै पिउने, चिन्डोबाटै पिउने।
ल ल
ल गाइज है, राईको छोरी, हाम्रो यो चिन्डो बेगर केही हुँदैन।
एकदमै अर्ग्यानिक पानी।
बाँच्दा मर्दा हरेक शुभ कार्यमा हरेक चिजमा त्यो म यसैबाट खान्छु। कहाँको पानी हो यो? कुन खोला?
खर्दु खोला, खर्दु
सर्दो हो यो? अनि उता पनि सर्दो होइन र? सानो पनि हाँगा आएको
उता उता सर्दु, यता खर्दु। यही खोला त गएको छ तलतिर। तर हामी घर जाने बेला खोला यही खोला त हो होइन।
हो र?
मिठो लाग्यो नाना, थपी थपी खानुभयो पानी पनि।
मलाई कस्तो तिर्खा लागेको थियो।
ल यो त खर्दु खोलाको हो, माथि खर्दुबाट आएको
Thank you. Oh lovely baby. सर्दो हो यो, सर्दोको मुहान यता
है। धरान यसरी छ। ल मेयर हर्क साम्पाङ लेखेको छ, तर त्यहाँनिर झारले पुरेको छ।
के लेखेको रहेछ है?
अहिले अवस्था छ यसरी। हाम्रो फलैचाहरू छ यहाँनिर। हाम्रो नानासँग आज घुमाइदिनु पर्यो भनेको।
हाम्रो बाबुहरूले यहाँ फोटो खिच्दिएको रहेछ होइन?
हजुर
ओहो, तर पानी साह्रै मिठो भएको थियो मलाई खाँदा, चिसो।
हो, यो
त्यही भएर मैले सोधेको कहाँको रहेछ भनेर।
खर्दु खोलाको हो। पानी चाहिँ एकदम मिठो छ।
मैले गेस चाहिँ गरे हो होइन, तर फेरि के लाग्यो भने जस्तो कि यहाँबाट गएर त अनि यो पानी धुर्क त जान्छ भन्ने भयो कि।
हजुर।
अनि हाम्रो उताबाट आउँदा चाहिँ सर्दो त माथिबाट आए जस्तो देखिन्छ नि त।
ए होइन, यही हो, यही खोला। ल यहाँनिर फिस, गोल्डन फिस, के अरे कुयु फिस, के हो के फिस भन्छ नि यहाँनिर।
लौ लौ लौ, माछा पनि हुनुहुँदो रहेछ त अनि।
पारी रक गार्डनहरू पनि थुप्रो छ यहाँ त, अलिकति भयो। त्यही पानी चाहिँ यहाँ आएको हो क्या नाना।
अरे गाइज, कसरी भयो यहाँ?
ऊ त्यही पानी चाहिँ यहाँ त्यहाँ सोचेर त्यहाँदेखि धारा ठेकी, यो मै पार्ने ठेकी कछुवा, यो सबै हाम्रो दाताहरूले दिनुभएको नाना।
उयो हेर्नु त, यो ठेकी होइन, ठेकी हो। तल के हो? कछुवा। अरे ए ल है त, दाताहरूलाई धेरै धन्यवाद, उहाँहरूले हेल्प गर्नुभएको रहेछ, त्यही भएर हामीले पनि हेर्न पायौँ।
यो बनाइदिनु भएको यो फलैचाहरू। एकजनाले चाहिँ यसरी यो छ नि, यो उहाँको दाताको नाम चाहिँ टाँसेको छ, उहाँहरूले बनाइदिनु भएको।
अनि यहाँ यी डोलमाजीले के बेच्नु भयो हो?
रोटी, कोसेली, कोसेली, तङ्बा, ठेकी के ठेकी छ क्या त्यहाँ ठेकीमा सरुवा, सरुवा।
रोटी अनि तोङ्बा होइन? होइन होइन, के पो भन्छ त्यसलाई? होइन होइन, हाम्रोबाट के भन्छ हौ? हेरो गाइज, म त फेरि भएर पनि।
यो चाहिँ तपाईँले निहाल्नु भएको छैन नाना? यो पछाडिपट्टिको यो रुखको ठुटा छ नि, यो रुखको ठुटामा बसेको चाहिँ बनाएको।
ए ठुटै हो यो? कहाँ?
यहाँ यो यसको मतलब चाहिँ यो उहाँले कोसेली चाहिँ हाम्रो दुईजना आरा काट्ने दाजुभाइलाई कोसेली रेडी ल्याइदिनु भएको अरे।
ए ल्याइदिएको?
त्यही भएर यहाँनिर काठ काटेर जरा मात्रै रह्यो नि त, त्यसरी त्यहाँनिर आएर जरामा बस्नु भयो अरे क्या। अनि त्यो आरा काट्ने हाम्रो दाजुभाइलाई सेलरोटी र के भन्छ
ए त्यो रक्सी हो हुनु पनि, त्यो भन्न आएन। खोक्थ्यो के भन्छ राईहरूबाट?
बनाउनु नि डोनेट।
राम्रो प्रकृतिलाई माया गर्नुभयो।
फुलहरू।
मेयर भएर यति पनि उहाँले चिनो छोडेर जानुभयो नि त एटलिस्ट। पारिजात थाहा छ मलाई।
यो चाहिँ हाम्रो फुल।
नेक्स्ट टाइम पनि भयो भने चाहिँ उहाँले जित्नुभयो भने चाहिँ एकदम राम्रो राम्रै गर्नुहुन्छ।
हजुर, अब उहाँ यहाँ बस्नु हुँदैन अरे नाना, अब काठमाडौँतिरै आउनुहुन्छ अरे, तपाईँको ठाउँतिरै आउनुहुन्छ अरे, केन्द्रतिरै अब।
हो, ल हाम्रो काठमाडौँलाई पनि बनाइदिनु पर्यो।
ल
मान्छेको व्यवहार बोली
दर्शक महानुभावहरू, मौन्दा क्षेत्र नआएको पनि धेरै भयो, त्यहाँ हाम्रो नानालाई म घुमाउन लाँदैछु। ल नाना लु आउनु है यता कोरकोलोको हाम्रो काठमाडौँबाट आउनुभएको नाना नि हिँड्नु सक्नु भएको छैन, ऊ यसरी आइरहनु भएको छ।
हो भने हर्क साम्पाङजीले घुमाउँदै हुनुहुन्छ। मेरो बुवाको नाम पनि हर्कमान हो नि, तर नागरिकता मात्रै मेरो बुवाको दिपबहादुर हो।
ए
यो टाँकी खुलेको होला है, त्यो अघि पुरा देखिँदै थियो।
हजुर, ल यहाँ चाहिँ चुप लागेर बस्ने ठाउँ, चुप लागेर बोल्नु पनि नपाइने।
मौनता क्षेत्र अरे नि हामी चुप लागेर छिरौँ न त है त।
ल यो झार लामो लामो भएछ, काट्नुपर्ने बेला भएछ।
ओ माने प्यामे हम माने
बेलुकाखेरि कस्तो राम्रो हुन्छ नि, अन्त घाम परेछ सब।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो।
ग्रिन बुद्ध,
के बुद्ध अरे?
ग्रिन, ओहो पैसा पनि चढाउनु भएछ।
ग्रिन बुद्ध।
ल
नेत्रकला।
उहाँले मलाई दिनुभएको
Thank you. भगवान्ले पैसा नचढाउनु होला। अरे यहाँ माथिबाट पानी रसाउँदो रहेछ होइन, बबाल बनाएको रहेछ त हौ।
यो नेचुरल ठाउँ।
अनि यो पानी कता जान्छ? यतैतिर बग्छ
यो खै कता कता यता गयो, यतातिर आएछ,
बिचरा। कति हो बनाएको भयो। साँच्चै राम्रो ठाउँ रहेछ।
धेरै भएको छैन।
चुप लाग्नु भन्दो रहेछ, हामी चाहिँ बोला बोला।
एकछिन बस्नु भने कि नाना गले। ल
ध्यान गरौँ त म एकछिन।
ल गर्नु त।
म गएँ है त।
ल